आज चरम सुखको कुरा गर्नु पऱ्यो फेरि।
ओके।
2 वर्ष अगाडि गफ गर्नुभन्दा होइन, हाँसिरहेको छ मान्छे। 2 वर्ष अगाडि हामीले त्यसको भिडियो बनाएको थियौँ, मिलियन्स अफ भ्यू आएको थियो नि होइन।
अँ,
चरम सुख हुनको लागि हामीले कहिले अनुमति दिन्छौँ? केटाहरूको लागि त खासै केही छैन होला, अब कतिको समस्या पनि होला, त्यो अर्कै कुरा भयो होइन।
अँ,
केटीहरूको चाहिँ कस्तो छ भन्दाखेरि कहिले हामीले अनुमति दिन्छौँ आफूलाई चरम सुखमा पुग्नको लागि भन्ने कुरा, हामीले कहिले दियौँ भन्ने कुरा पनि भयो।
उम्, अँ।
तपाईँले कहिले दिनुभयो त्यसैको बारेमा गफ गरौँ न त।
मलाई त
केही फरक पर्दैन है, यो पनि प्राकृतिक कुरा हो, मजासँग गर्नुपर्छ भनेर कहिले भन्नुभयो?
भर्खर भर्खर।
ए भर्खर भर्खरै हो। ए it took so long. 40 कटेपछि कि 45 कटेपछि?
या 40 कटेपछि होला।
हो, हुन चाहिँ केटीहरूको छ नि 40 कटेपछि चाहिँ नि उनीहरूलाई अब के रहन्छ जिन्दगी भनेर ढुक्कले होइन।
उम्, यस्तै रहेछ।
खास त्यो चाहिँ हो, त्यो चाहिँ हुँदो रहेछ क्या।
तपाईँ नि?
मलाई कहिले फिल भयो, रियलाइज भयो, पर्मिसन दिएँ मैले आफूलाई।
अँ, उम्, उम्, उम्,
तर सुरुमा त के हुन्थ्यो भन्दाखेरि हुर्किँदाखेरि चाहिँ नि कस्तो हुन्थ्यो भन्दाखेरि यो त एकदमै गर्नै नहुने कुरा हो भने जस्तो थियो नि त होइन, यो त गर्नै हुँदैन भनेर त्यो दिमागमा त्यही लगाएको थियो, किनकि तिमी एउटा गोलमा फोकस थियो, यो पनि पार्ट अफ लाइफ हो भनेर त्यो एक्सेप्ट गर्नको लागि नै पनि धेरै टाइम लाग्यो क्या।
उम्, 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 उम्।
बिचरा दुःख पायो मेरो बुढाले, धेरै दुःख पाएँ मैले, दुःख पाएँ भनेर के उनले भन्यो, मैले कति सुखबाट चाहिँ टाढा बसेको छु भनेर क्या, टु र भयो क्या, धेरै भयो क्या कुरा। तर कस्तो अनि अर्को कुरा चाहिँ के हुँदो रहेछ नि, जहिले पनि त्यो एउटा करियरमा अब कतै बच्चा रहिहाल्छ कि भनेर त्यो इन्टरप्ट भइहाल्छ कि भनेर त्यो खास एउटा अर्को चाहिँ नि परिवार नियोजनको साधन प्रयोग गर्न पनि हिचकिचाउनु हुँदो रहेनछ कि, हुन्छ नि प्रपर रूपमा चाहिँ नि ढुक्कले होइन।
उम्, हो हो हो। उम्, हो हो। उम्,
त्यो एउटा कुरा चाहिँ नि बिहाभन्दा अगाडि नै सबैले कुरा गर्नुपर्ने जरुरी चाहिँ त्यो हो क्या, परिवार नियोजनको साधन के प्रयोग गर्ने, कहिले बच्चा पाउने, कहिले प्लान गर्ने भनेर होइन।
उम्,
मेरो बच्चाहरूले कुरा गरेर सुन्छु कि मैले 30 वर्षमा बच्चा के अरे बिहा गर्ने रे, 5 वर्ष रमाइलो गर्ने रे होइन लाइफमा, अनि 35 वर्षमा बच्चा पाउने रे के मेरो छोराहरूले गफ गरे होइन।
उम्, हो।
अनि त्यसपछि मैले सोचेँ अरे उनीहरू त 12-13 वर्षको बच्चाहरूले त्यस्तो भन्छन् भन्छु कि, हामीले त त्यो
उम्। हाम्रो पालोमा त्यो लाइफको प्लानिङ नै थिएन नि त, होइन?
थिएन नि, एउटा केटा खोजिदिन्छ अनि अर्का घर जाने हो, अनि उसको परिवारलाई सुखुसी बनाउने हो, एउटा लोग्नेसँग बस्ने हो, लोग्नेले सबै कुरा गर्छ, सबै कुरा गर्छ, त्यो पनि सबै कुरा गर्छ भन्ने थियो क्या।
उम्, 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 उम्।
आफूले केही पनि गर्नुपर्छ भन्ने थिएन कि, किनकि केही थाहै थिएन होइन। अनि त्यो कुराले गर्दाखेरि पनि इन्टरप्ट भयो। अनि सानो बच्चाहरू भएपछि अनि अहिले 40 पुग्न पुग्न लागेपछि बल्ल चाहिँ नि ए होइन केही फरक पर्दैन हिँड्छ त भनेर आफूले फुल्ली आफूलाई पर्मिसन, त्योभन्दा अगाडिसम्म अब एन्सियस भन्छ नि, स्टेबिलिटी पनि हुन्छ क्या।
त्यो यस्तो पनि होला कि कस्तो भने होइन, अब मेरो चाहिँ कस्तो भयो भने अब एउटा तपाईँले भने जस्तै करियरमा फोकस होइन, त्यो एउटा लाइफको प्लेजर होइन, सेक्सुअल पार्टमा होइन, अब त्यो फोकस हुने समय नै भएन जस्तो भयो कि होइन।
हो त अलि त
कहिले चाहिँ अब करियर काम, अनि अब हामी त एक किसिमले फेरि बसाइसराई पनि हो होइन।
ओ माइग्रेट भएर कतै जानु भनेको त इन्टरप्ट भयो नि।
अब बसाइ सरेर आउँदाखेरि होइन, अब अर्को ठाउँमा आएर अब त्यो हामी फेरि सानोमा आएको मान्छे पनि रुखै जस्तो भइसकेपछि आएको थियो होइन, यहाँ सर्नलाई समय लाग्यो नै होइन।
हो
त्यो धेरै लाइफको स्ट्रेसहरूले गर्दाखेरि अनि त्यसपछि उतार चढावले गर्दाखेरि चाहिँ यो शारीरिक सम्बन्ध भन्ने कुरामा चाहिँ खासै त्यति ध्यान पनि नजाने। अब यो लाइक स्पोन्टेनियस हुने कुरा हो होइन, भइराख्ने हुन्थ्यो होइन।
भने जस्तो लाग्थ्यो, भइलाग्थ्यो। खास त्यसलाई मिहिनेत गर्नुपर्छ भन्ने चाहिँ नि थिएन कि दिमागमा।
अँ अँ अनि अब त्यसमा चाहिँ अब शारीरिक अनि अब पहिला शारीरिक मात्रै हो जस्तो फिल हुन्थ्यो होइन, ए शारीरिक कुरा हो हुनुपर्ने, अब बच्चा भयो अनि अब यो like once in a while होइन, here and there हुन्छ भन्ने हुन्थ्यो होइन।
अहिले आएपछि ए कति लस भएछ भन्ने ठानिरहेको छु कि म चाहिँ अहिले घाटा लागेको छ। मानसिक रूपमा त्यसमा जोडिया छ भन्ने चाहिँ थिएन कि।
अनि मानसिक रूपमा भन्ने चाहिँ लाग्दैन थियो कि होइन। अब आजकल चाहिँ कस्तो हुन्छ भने यो शारीरिक मात्रै होइन होइन, शारीरिक मानसिक अनि अब एक किसिमको लाइक
रेगुलरली भएन भने चाहिँ म चिटचिट हुन्छ कि हुँदैन, झगडा गर्नुहुन्छ गर्नुहुन्न?
हुँदैन त्यस्तो त, त्यस्तो त्यो स्टेजमा चाहिँ पुगेको छैन।
ए त्यस्तो गर्नुहुन्न? ए त्यो स्टेजमा नपुगी त्यहीँ पुग्नु भयो क्या,
त्यो स्टेजमा पुग्छ पुग्दैन थाहा छैन होइन।
अब पुग्ने नै भएन हो तपाईँको। ल ढिलै प्रोग्रेस।
होइन, अब त्यो एउटा यो लाइक अभिन्न पार्ट हो भन्ने होइन। अनि अब हुन त अहिलेको सबै कुराहरू होइन, अब त्यो कतिपय ओपन छ नि त होइन, अब हुन त अब यो अमेरिकामा भएर पनि होला होइन, ओपन छ।
होइन, हाम्रो पालमा त्यसो होइन, यस्तो भयो, हाम्रो पालमा अश्लील चित्र भिडियो त्यति थिएन नि त व्याप्त।
अनि अब
अहिले अश्लील चित्र भिडियो मुभीहरूमा यिनीहरूले चाहिँ नि एकदमै धेरै बच्चाले 9-10 वर्षमै अश्लील चित्र भिडियोहरूको एक्सपोजर हुँदो रहेछ कि अहिले पोर्नको के।
त्यो मात्रै पनि हो जस्तो लाग्दैन मलाई होइन, त्यो पनि एउटा कारण हो होइन।
त्यसले चाहिँ नि धेरै मान्छेलाई ऊ बनाएछ कि अलिकति
तर अब अहिले चाहिँ हामीलाई अब त्यो बुझ्दाखेरि अब यो हाम्रो मच्योरिटीको कुरा पनि हो जस्तो लाग्छ क्या होइन। अब हामी शारीरिक अथवा मानसिक रूपमा पनि हामी अलिकति परिपक्व भयौँ क्या।
होइन। उमेरमा 20-22 वर्ष 25 वर्षमा बिहा गरे पनि मानसिक रूपमा चाहिँ हामी अझै सानो यस्तो सेल्टर इन्भाइरोमेन्टमा थियो कि।
होइन, मानसिक रूपमा चाहिँ हामी दबेर बसेको थियो क्या होइन।
एक्ज्याक्टली, यो सो रेस्ट्रिक्टेड के, ल फिल केही गऱ्यो भने पाप लागिहाल्छ कि भने जस्तो कि।
अँ अँ होइन, त्यो हाम्रो त्यो प्रिभियस टकमा पनि यही कुरा निस्किएको थियो कि हामीले चाहिँ मलाई प्लेजर भयो होइन, यो मेरो शारीरिक मानसिक रूपमा होइन अथवा सम्पूर्ण शरीरलाई हुने होइन, यो अब एउटा त्यो के भन्छ यौन अङ्गको मात्रै पनि कुरा होइन नि त होइन, अब हर्मोनहरू रिलिज भएर होइन हुने कुराहरू हो।
अन्त अँ हो,
अनि त्यो भनेर हामीलाई बुझ्न र एक्सेप्ट गर्नलाई अनि त्यसपछि प्लेजर भयो भनेर भन्दाखेरि पनि उत्ताउले भन्ने हो कि होइन, त्यस्तो क्या कस्तो उत्ताउली खालको मान्छे रहेछ के कसो भने
अरे बाबा यार, उज्यालोमा बत्ती बालेर गर्नु त मान्छे आउँछन्। अब त्यो देखेर अर्को मान्छेले आफ्नो शरीर देखाउन कस्तो लाज हुन्छ होइन, कहाँ हुन्छ त यार।
त्यही त। अनि
आफ्नो ऐनामा आफूलाई हेरेर कति नराम्रो लाग्छ, अब कसले यस्तो शरीर कसले मन पराउँछ भन्ने हुँदो रहेछ कि फेरि अर्को।
तर अब कस्तो चाहिँ भने अब अहिलेको समाज होइन, तपाईँले भने जस्तो अहिलेको बच्चाहरूको एक्सपोजर छ होइन, अनि त्यसले गर्दाखेरि त्यो जुन खालको एक्सपोजर छ त्यही खालको एक्सपोजर हामीमा पनि आयो होला कि होइन, किनभनेदेखि अब डिजिटल्ली धेरै कुराहरू उपलब्ध छन् होइन, अनि त्यसपछि त्यो कुराहरू चाहिँ सामान्य हो भन्ने हामीमा पनि फिलिङ भयो जस्तो लाग्छ मलाई चाहिँ।
मैले चाहिँ नि म एउटा मेरो आफ्नो बच्चा बेलामा चाहिँ होइन, मेरो बच्चा बेलामा 9, 10, 11मा कति कक्षामा थिएँ, अब त्यति डेक आउने चलन थियो, डेक थियो नि भिसिआर। मेरो बाले चाहिँ नि त्यो नजिकको उसबाट आउने बित्तिकै ल्याएर घर हेर्ने, पहिला पनि भनेको थियो।
पहिलो पहिलो भिडियोमा पनि भन्नुभएको थियो तपाईँले।
अनि त्यतिखेर देखेपछि मलाई त्यो एकप्रति त्यो घृणा जस्तो कि त्यो हेर्दाखेरि नै एकदमै। अनि मैले त्यसरी अहिलेसम्म मैले हेरेँ त्यो उमेरमा जति हेरेर तर्सेर मलाई कति दिनसम्म त नाइट मेरै भएर होइन कस्तो भएको थियो कि।
होइन फेरि अब त्यो
त्यसपछि चाहिँ मैले प्रयोग चाहिँ गरेको छैन है त्यो चाहिँ नि मैले, किनकि अहिले चाहिँ नि कस्तो भइरहेको रहेछ भने पोर्न चाहिँ केटीहरूले चाहिँ नि प्लेजरको लागि युज गर्ने हुँदो रहेछन्, तर केटाहरूको समस्या कस्तो आइरहेको रहेछ भन्दाखेरि नि होइन, अहिले सबभन्दा केटाहरूको सबभन्दा अहिलेको मान्छेहरूले सबभन्दा थोरै शारीरिक सम्पर्क गर्ने के अहिलेको समस्या भने इन्टरनेट, कम्प्युटर अनि एक्सपेक्टेसन अनि केटीलाई फकाएर त्यो स्टेजमा पुग्नको लागि धेरै गाह्रो केटाहरू।
होइन फेरि
त्यो एउटा पहिला पहिला जस्तो त ल मैले जागिर खाने पैसा कमाउने भनेको त एउटा बिहा गर्ने छु बिहा पाउँछु भन्ने जस्तो हुन्छ, त्यस्तो अहिले छैन नि त, अहिले त हातै छ होइन।
डिटर्मिनेसन भएन।
अनि अर्को कुरा समस्या के हुँदो रहेछ भने केटाहरूलाई तपाईँको हातको प्रेसर हुन्छ नि एकदम धेरै हुन्छ के होइन। हस्त मैथुन गर्नेहरूले चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन एउटा प्रेसरमा गरिरहेका हुन्छन्, जुन जस्तो रमाइलो आइरहेको हुन्छ नि, हाम्रो योनिको प्रेसर चाहिँ एकदमै थोरै हुन्छ कि हातको चाहिँ नि त्यस्तै 40-50 अझ बढी होला, एक्ज्याक्टली मलाई नम्बर याद भएन, योनिको चाहिँ 5 देखि 10 पनि हुँदैन कि त्यो प्रेसर हुन्छ नि। अनि त्यसले गर्दाखेरि त्यो शारीरिक रूपमा वास्तविक जीवनमा चाहिँ नि योनि र लिङ्गको मिलनबाट मजा नआएर मान्छेहरूले फेरि पोर्न हेरेर आफूले आफैलाई सन्तुष्ट गरिरहेको केटाहरूको चाहिँ समस्या त्यो भइरहेको छ कि।
कम्पेयर भयो।
त्यो केसमा चाहिँ नि बन्द गर्ने, पोर्न हेर्नलाई आफूले आफूलाई प्लेजर गर्न बन्द गर्ने, आफ्नो शारीरिक रूपमा चाहिँ नि खास स्पोन्टेनियस खालको हुँदो रहेछ कि, अर्को चाहिँ कन्डिसनल हुँदो रहेछ होइन। यो डिजायर छ नि, अब छोरा यसो सिरिङ्गा हुनु र अथवा गफ गर्दै गरेपछि अथवा त्यो केटीहरूको चाहिँ ओभुलेसनको टाइममा डिम्बाशयमा चाहिँ बच्चा रहने टाइममा चाहिँ अलिक बढी भइरहेको हुन्छ गर्न मन लाग्ने, किनकि त्यो प्रकृतिले नै। केटाहरूको त्यो चाहिँ नि अर्को प्रब्लम रहेछ कि।
त्यही त, ती कुराहरू जान्न पनि आवश्यक छ।
त्यही त एक्ज्याक्टली। अन्त केटाहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि भइरहेको समस्या चाहिँ मोटोपन, रक्सी, चुरोट, जुनसुकै हिसाबले चाहिँ तपाईँको एक्ज्याक्टली स्ट्रेस हो क्या अर्को फ्याक्टर चाहिँ।
थकान, स्ट्रेस।
केटीलाई लाग्छ कि केटाको चाहिँ जतिखेर पनि तयार हुन्छ भने जस्तो हुन्छ कि, केटाहरूको जतिखेर पनि तयार हुँदैन कि, हुँदैन, जतिखेर होच्या छ भाइहरूको आइरहेको हुन्छ कि मेरो बुढीले मलाई जतिखेर पनि गाली गर्छ, यो गर्छ त्यो गर्छ, अनि आइज गरम भन्छ, म कसरी तयार हुन्छु दिदी, कसरी सम्झाउने मेरो बुढीलाई।
छैन छैन, अहिले झन् यो विभिन्न खालको
केटाहरूको पनि चाहिँ नि त्यतिकै स्ट्रेस हुँदैन।
ए बाबा, यो त सबै माया ममताले तान्ने कुरा हो नि त होइन।
एक्ज्याक्टली, यो त सबै थाहा पाउनुपर्ने कुरा हो क्या। गाली गरिरहेछ गाली गरिरहेछ, केटाको पनि केटीको पनि त्यही हो क्या, आइज भनेर अहिले भकमार गाली गरिरहेछ अनि आएर चाहिँ थाप भनेर बस्नु भएर भएन नि त।
हो हो।
खास कुरा त्यही त हो नि, त्यो त भइरहेछ क्या
त्यो हो एकदमै, त्यो कम्प्लिकेटेड छ, यो चाहिँ एकदमै कम्प्लिकेटेड कुरा, त्यस्तै हो।
है।
तर कसरी चाहिँ नि अब 20औं वर्ष कटेपछि पनि तपाईँले आफ्नो सम्बन्धमा अरूलाई कसलाई पनि हेल्प होला नि होइन, कसरी तपाईँले ऊ लगिरहनु भएको छ कि कन्टिन्युस आफूले निरन्तरता दिनको लागि कसरी गरिरहनु भएको छ? के गफ गर्नुहुन्छ कि बुढासँग, अथवा भनौँ त पर्सनल कुरा त सेयर गर्नु भएन, तर गर्न मिल्ने जति के कसरी चाहिँ तपाईँले यो रिलेसनसिपलाई, सम्बन्धलाई के पहिलाभन्दा कतिले सोधिरहेको हुन्छ नि क्या, कहाँ सुड्डी भएपछि नि मन लाग्दो रहेछ भनेर।
तर यस्तो हुँदो रहेछ है, मलाई चाहिँ कस्तो लाग्छ भने होइन, पहिलाभन्दा चाहिँ त्यो सम्बन्ध झन् त्यो बानी पर्दै जाँदो रहेछ क्या श्रीमान श्रीमतीको चाहिँ होइन, एकअर्कासँग बानी पर्दै जाने होइन, लाइक ह्याबिटै हुने क्या होइन।
एकअर्कासँग
अब नराम्रो कुरा पनि राम्रो लाग्दै जाने होइन, त्यो एक्सेप्टेन्स फेजमा आउँदो रहेछ। अनि त्यसपछि त्यो पहिला भन्थ्यो नि होइन, लाइक रियल लभ चाहिँ पछि सुरु हुँदो रहेछ क्या, बल्ल सुरु हुँदैछ क्या लभ होइन। अब वास्तव
पहिलाको स्ट्रेसले गर्दाखेरि क्या ठाकठुक ठाकठुक रिसाउने भन्ने हुन्छ, अब चाहिँ नि
होइन, ठाकठुकै भए पनि अब ठाकठुक नहुने त कसैको नि हुँदैन होइन, कसैले हुँदैन भन्यो भने त्यो साँचो कुरै होइन जस्तो लाग्छ मलाई होइन, त्यो हुन्छ नै होइन। तर त्यो बानी हुँदो रहेछ कि होइन, अब स्मेल होइन, अनि त्यसपछि लाइक
त्यो त एकअर्काको गन्ध हो नि त, गन्ध एकअर्काको गन्ध मनपर्छ नि त, त्यसमा बानी पर्छ नि त।
अनि अब त्यो धेरै कुराहरू के त्यो अब एक किसिमको अब यो 25-26 वर्ष भइसकेपछि चाहिँ एक किसिमको त्यो आदतै भने जस्तो होइन, अब तिमी मेरो आदत भने जस्तो होइन।
अनि अनि
अनि त्यसपछि अब त्यही हो, अर्को कुरा लोयल्टीको, होइन होइन होइन, लोयल्टीको कुरा होइन, उसको अब माया ममता होइन, कति चाहिँ डेडिकेसन माया ममताको कुराहरू भयो होइन, यस्तो कुराहरूले चाहिँ एक्ज्याक्टली।
आदत के, आदत पछि अनि अनि उसले केयरिङ कतिको गर्छ, कम्प्यासनमा फरक पर्दो रहेछ कि मान्छेले, शारीरिक भन्ने भन्दा पनि
अनि अर्को कुरा चाहिँ केटी मान्छेलाई चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ मलाई के लाग्छ भने, म आफूलाई होइन, अरूको कुरा म भन्न सक्दिनँ, सेल्फ रेस्पेक्टको कुरा हो कि होइन। अब मलाई मन लागेको बेलामा अथवा मलाई मन नलागेको बेलामा होइन, सधैँ म लाइक एउटै बेडमा छु भन्दाखेरि म सधैँ रेडी हुन्छु भन्ने पनि हुँदैन होइन, मेरो श्रीमान सधैँ रेडी हुन्छ भन्ने पनि हुँदैन होइन।
हुँदैन, न केटा हुन्छ न केटी हुन्छ, दुइटै हुँदैन।
तर दुवैजना रेडी हुँदाखेरि दुवैजनाको मन मिल्दाखेरि चाहिँ राम्रो हुन्छ होइन। अब मलाई आज मन छैन है भनेर भन्यो भनेदेखि चुप लाएर सुत्छ बिचरा होइन। त्यो पनि लाइक I do respect के होइन।
त्यही त, र अन्याय पऱ्यो, अन्याय पऱ्यो, बिनाजुलाई अन्याय पऱ्यो।
अनि अब कतिजनाको होइन होइन, कतिजनाको सुनिराखेको हुन्छ नि होइन, ए त्यो इभन आफ्नै लाइफ पार्टनरहरू होइन, लोग्ने अथवा स्वास्नी होइन, कन्सेन्ट बिना चाहिँ सेक्सुअल एक्टिभिटी हुनु भनेको त्यो पनि एक किसिमको रेप हो क्या होइन।
होइन, एक प्रकारको त्यो त्यतातिर नजाऊँ, त्यो आफ्नोतिर त्यो पनि हो, हो त्यो सबै कुरा त्यो हुन्छ।
होइन, त्यो पनि हुन्छ हुन्छ, कतिजनाको चाहिँ कुराहरू आइराखेको हुन्छ होइन, ए जबरजस्ती गर्छ मेरो बुढाले, जबरजस्ती गर्छ मेरो बुढीले भन्ने पनि आइरहेको हुन्छ क्या होइन।
हो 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 हुन्छ हुन्छ
त्यो कुराले पनि मन मर्दै जान्छ क्या मान्छेको होइन।
हुन्छ, हो हो।
त्यो चाहिँ मैले त्यो I mean like rape भनेर रेपको कुरा होइन कि त्यो आत्मीयताको कुरा चाहिँ बढ्दै जानलाई, विश्वास अट्र्याक्सन बढ्दै जानलाई, आफ्नो समर्पण बढ्दै जानको लागि चाहिँ मन जित्न पनि आवश्यक छ क्या।
अरू बेलामा चाहिँ हो। अनि अर्को कुरा आइरहेको हुन्छ, कति वर्षसम्म अथवा के भनेर भने हुन्छ, मान्छेको शरीरको अङ्गले काम गरेसम्म 90 96 वर्ष होइन, सधैँ हुन्छ।
त्यो त don't know yet होइन, त्यो त थाहा छैन। अब अहिलेको स्टेजको म भन्न सक्छु, पछाडिको स्टेजको हुन्छ होला।
होइन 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 होइन, तपाईँको शरीरको अङ्गहरू, केटाहरूको चाहिँ सबभन्दा अर्को उच्च रक्तचाप भयो भने, केटाहरूको लिङ्गले काम गरेन भने चाहिँ नि उनीहरूलाई यो हाम्रो भास्कुलर के हाई ब्लड प्रेसर, उच्च रक्तचाप अथवा स्ट्रोक हुने, हार्ट एट्याक हुने सम्भावना त्यताबाट देखिन्छ। अर्को चाहिँ साइकोलोजिकल हुन्छ होइन, एकचोटि गर्दैन यस्तो हुँदो रहेछ कि। अर्को समस्या चाहिँ नि मैले देखिरहेको, मैले मेरो बिरामीहरूमा, उनीहरूले चाहिँ त्यो मुभीको जस्तो पुरा नाटकीय दुनियाँको जस्तो, ओहो आधी घन्टा एक घन्टा ओ वा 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 भनेर त्यस्तो खालको सोच्छन् कि इमेजिनेसन होइन, ए मेरो त केही पनि गरेन। अनि उनीहरूले सोच्छन् कि त उसमा देखाए जस्तो ए यति धेरै छ्याल बाल छैन त्यो शुक्रकिट के अरे त्यसलाई के भन्छ आउँछ भनेर सोच्छन् कि शुक्रकिट आउने के हो मैले बिर्सेँ, जेसुकै होस् होइन, अन्त कहाँबाट होस् आउने भनेको एक चम्चा पनि हुँदैन होइन।
ओके, what ever,
अनि उनीहरूले ए ला अनि एकचोटि आउँदा त यस्तो भएन भने, अनि त्यो दिमाग र शरीरको लिङ्गको त्यो सबै कुराको कनेक्सन हो नि त यो त होइन।
तालमेल मिल्नु पर्यो नि।
अनि त्यसपछि के हुन्छ भन्दाखेरि तलबाट चाहिँ नि यो ला अघिल्लोचोटि त्यस्तो भएको थिएन, मैले उसलाई खुसी बनाउँछु सक्दिनँ, उसले मलाई के ठान्छ भनेर ऊ त्यो एन्जाइटी हुन्छ। अनि त्यसपछि लुलो भएर जान्छ है। अनि त्यसरी काम गर्नु, अनि अर्को चाहिँ त्यो त्यही साइकलमा हुँदै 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 जान्छ क्या। त्यो एक्सपेक्टेसन, वास्तविक जीवन भनेको खराब घरमा बनाएर पकाएको खाना मिठो हुँदैन नि त। बाहिरको त तपाईँको रेस्टुरेन्टमा खानुमा चिल्लो त्यहाँ हाल्यो हुन्छ, नुन त्यतिकै राखेको हुन्छ, मसला त्यतिकै हुन्छ, कति मिहिनेत गरेको हुन्छ। त्यो नाटकीय दुनियाँमा त यति धेरै पैसाको खेल वाल छ कि, यति धेरै 4K छ, यति धेरै चमक ब्राइटनेस होइन, कसले होइन मान्छेले गर्ने बेलामा यो देखाएको जस्तो गरेर सोध्छन् क्या होइन। सबभन्दा अहिलेको स्ट्यान्डर्ड भनेको चाहिँ यो मुभीहरू हुँदो रहेछ होइन। अनि केटाहरूले केटाले केटीको यो नि कहिले पनि देख्दै देख्दैन। ल सुरुमा होला, त्यसपछि त्यो मुभीमा देखाए जस्तो केही हुने होला छैन। कति लेख्नुहुन्छ, हेर्नु दिदी मेरो बुढी त कति गोरी थिए, तल त कति कालो छ, के गर्ने होला अरे बाबा हेर्नु है, म चाहिँ नि त्यही एक्सपेक्टेसन यो भाइहरूको चाहिँ नि। अर्को कुरा चाहिँ नि कस्तो हुँदो रहेछ भने समस्या भर्खरको केटाहरूको भनौँ, अहिलेको युवा कति एउटै बुढीसँगै खाटमा सुत्छ, तर मैले केही नि गर्न सक्दिनँ, कस्तो गिल्टी हुन्छ। डक्टरलाई गएर देखाउनु न, साइकाट्रिस्टलाई गएर हेर्नु के भइरहेको छ। अह जाँदैन, मोटोपन छ होला, रक्सी खान छोड्नुहोस्, होइन त निदाउन सकिँदैन, रक्सी त खानै पऱ्यो। उसो भए केही न केही, तर भनेपछि Permission दिनु पऱ्यो।
Live your life. अँ, खुसी भएर बाँच्नु पर्यो।
तपाईँ कतिले सोधिरहन्छ, खुसी भएर बाँच्नु पऱ्यो। अनि कति वर्षसम्म गर्न सकिन्छ, गर्न सकिँदैन, कहिलेसम्म एक्टिभ होइन्छ होइँदैन भन्ने कुरामा चाहिँ मान्छेको शरीरको अङ्गले जबसम्म काम गर्छ, जबसम्म मन मस्तिष्कले काम गर्छ, माया प्रेम रहिरहन्छ, आत्मीयताको लागि चाहिँ कुनै उमेरको हदबन्दी हुँदैन है। अब तपाईँकै चोइस हो है, तर तपाईँकोमा कतिको आउँछ यस्तो क्वेसनहरू? तपाईँलाई लाग्थ्यो कि लाग्दैन?
मलाई खासै आउँदैन यस्तो।
तपाईँलाई आउँदैन है?
त्यो भिडियो बनाएपछि अलिअलि आएको थियो होइन, अनि खासै त्यति आउँदैन, तर मलाई चाहिँ यो विषयमा कुरा गर्नुपर्छ जस्तो लाग्छ होइन।
या यो बिहाभन्दा अगाडि नै पहिल्यै
यी विषयमा चाहिँ कति बिहाभन्दा अगाडि मात्रै होइन, बिहाभन्दा पछि पनि लाइक हर समय होइन।
त्यो त कुरा गर्नु पऱ्यो। यो त कुरा गरिराख्यो भने न स्टिमुलेसन भइरहेको छ कि डिजायरलाई
किनभनेदेखि यो चाहिँ डिस्कसनको कुरा हो। यो चाहिँ अब कतिपय यो कुरा चाहिँ कस्तो भने सबैले प्रयोग गर्ने कुरा, तर कुरा गर्न मन नलाग्ने कुरा होइन, अनि योबाट नै कुण्ठा हुने कुरा हो कि होइन। त्यही भएर यो विषयमा चाहिँ खुलेर कुरा गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ कतिपय घरेलु समस्या, घरेलु हिंसा, मानसिक समस्या चाहिँ योबाट चाहिँ समाधान हुन्छ जस्तो लाग्छ होइन।
अलि त फेरि लुकी लुकी हेर्ने कुरा होइन।
कतिपय
यो कुरा राम्रो हुनु जरुरी किन छ बुवा आमामा भने बच्चा हुर्किँदाखेरि बाबामा खुसी छैन भने बच्चाको मानसिक अवस्था पनि मतलब के जुन विकासमा पनि फरक पर्छ कि परिवारमा चाहिँ दुःख हुन्छ, कष्ट हुन्छ होइन।
धेरै कुरामा असर गर्छ होइन, धेरै कुरामा अब मानसिक रूपमा असर गर्छ, ट्रस्टको इस्यु हुन्छ होइन।
एक्ज्याक्टली।
अनि त्यसपछि के भन्छ, एकअर्कालाई विश्वास नगर्ने होइन मानसिक रूपमा। अनि अब आफूलाई चाहिँ एउटा जीवनसाथी एकजना पार्टनरले चाहिँ सधैँ समर्पण गर्ने, अर्कोले चाहिँ सधैँ शोषण गर्ने भने जस्तो होइन, त्यो पनि हुन्छ क्या पार्टनरहरूमा होइन। त्यही भएर चाहिँ दुवैतर्फको चाहिँ ओपन हुन अनि आफूले आफूलाई पर्मिसन दिन र दुवैको समर्पण हुन चाहिँ आवश्यक छ।
अर्को कुरा देखिएको चाहिँ अहिले नेपाली सोसाइटीमा धेरैजना बाहिर काम गर्न जानुभएको छ नि त, बिहा गरेर बुढीलाई घर राखेर जानुहुन्छ। अनि यो बारेमा चाहिँ नि कुरा बुढीले आवश्यकता कसरी पुरा गरिरहेछ त, बुढाले आवश्यकता कसरी पुरा गरिरहेछ त? ल बुढाको त हात छ भन्नु बुढीको लागि, अनि छिमेकीले अरूले यता र उता फेरि कुरा लाग्ने त्यत्तिकै हुन्छन् र त्यसरी नै गिद्धे मान्छेहरू, अपराधिक मनस्थिति भएको मान्छेहरू उत्तिकै घुमिरहेको हुन्छन्, अर्काको मौका खोज्ने, फाइदा उठाउने भमरा।
त्यो मौका खोज्ने भमराहरू।
ओहो, त्यो पनि समस्या छ त। भनेपछि तपाईँले कुरा गर्दाखेरि ल बाहिर जाने हो भने कति अब जानुहुन्छ, 5 वर्षपछि आउने, 5 वर्षसम्म बिहा गरेपछि कुरा, त्यो त केटीलाई पनि त अन्याय भयो नि त होइन, तपाईँलाई पनि त अन्याय भयो।
हो हो,
अब बरु बिहे नगरिकन बरु पछि एकैचोटि सँगै बस्नु, त्यो किन अर्कोलाई एकचोटि अब त्यो अर्को छ क्या बन्धनमा, अनि एक्सपेक्ट गर्ने के लोयल्टी होइन, के गरेर बस्ने त्यो 20-21 वर्षको मान्छेहरू।
बन्धनमा बाँधे।
म त त्यही सम्झिन्छु क्या, मै त्यो ठाउँमा भए पनि म सोध्छु क्या आफूलाई त्यो ठाउँमा राखेर होइन, अब बुढा राखेर गयो, अब एकजना कोही काम गरेको ठाउँमा अथवा कतै कोही मान्छे मिठो बोल्यो, आहा कस्तो राम्रो, आफ्नो त्यो शारीरिक रूपमा पनि त्यो मैले त्यो एक्सक्युज बनाएको पनि होइन कि अन्डा फुटिरहेछ महिनै पछि, त्यो प्राकृतिक रूपमा पनि त ऊ हुन्छ नि, एट्र्याक्सन हुन्छ
होइन, त्यो त होइन, त्यो त अब के अरे के भन्छ, रिसर्चले पनि होइन, प्रकृतिले पनि बनाएको छ र रिसर्चले पनि प्रुभ गरेको छ नि, हामीलाई खान पान जस्तो आवश्यक छ होइन, यौन पनि त त्यस्तै आवश्यक भौतिक आवश्यकताको कुरा हो भनेको छ नि त होइन, मास्लोजले नै भनेको छ नि होइन।
हो।
यो त एकदमै त्यो अपरिहार्य कुरो नै हो होइन। त्यो कारणले गर्दाखेरि
त्यो एकअर्काजनाको डिप इमोसन कनेक्सन एउटा शारीरिक रूपमा पनि त त्यो के एकअर्कालाई छ नि झन् गाडिने के माया गाडिने, सम्बन्ध गाडिने पनि त त्यो एउटा ऊ हो नि त, एउटा मोस्ट भनरेबल एकअर्कालाई जस्तो रूप छ त्यस्तै रूपमा एक्सेप्ट गरेको हुन्छ, एउटा पवित्र हुन्छ क्या दुईजनाको मिलन भनेको।
हो। होइन, अघि हामी कति कुरामा हाँस्यौँ होइन, किनभनेदेखि हामी आफैलाई पनि होइन अहिले चाहिँ यो विषयमा कुरा गरिराखेका छौँ होइन, तर यो 2-3 वर्ष पहिला, 10 वर्ष पहिला, 15 वर्ष पहिला, 20 वर्ष पहिला हाम्रो यो सोचाइ यस्तो थिएन होइन।
साँच्चै नै के
अनि अब हामी नै अहिले यसरी कुरा गरिराखेका छौँ होइन, यो अवस्थामा कुरा गर्न सक्छौँ जस्तो पनि लाग्दैन थियो क्या त्यतिखेरको अवस्था हेर्दाखेरि होइन।
थिएन नि, अहिले कुरा गर्न पनि सकिँदैन थियो।
अनि अब हामी नै एक किसिमको यो विषयमा कुरा गर्ने मान्छेहरूलाई नै यस्तै छ भनेपछि होइन, अब खुलेर कुरा नगर्न मान्छेहरूलाई कस्तो होला होइन।
अरूलाई त कस्तो होला
अनि अब कतिपय यो रेप केसहरू, चाइल्ड बच्चाहरू अब्युज भयो होइन, बालिका बलात्कार भयो भन्ने कस्तो घटनाहरू सुनिराखेका हुन्छ। यी सबै कुराहरू भएको चाहिँ ओपन सेक्स टक नभएर हो कि खासमा टक एक्सन।
यो धेरै त्यो शब्द धेरै प्रयोग नहुने, यसले फ्ल्याग गर्दैन फेरि सबै उडाइदिन्छ। त्यही भएर धेरै मान्छे ओपन ओपन भन्दै खोज्छ नि। सुन्नु कुरा के भने स्पष्टसँग कुरा गर्ने है, यो कुरो चाहिँ नि सबैजना क्लियर हुनु पऱ्यो नि। अर्को चाहिँ नि मान्छे प्रेग्नेन्ट हुँदाखेरि है, वाइफ प्रेग्नेन्ट हुन्छ, अनि त्यो बेलामा बुढाले के गर्ने, बुढाले ए गर्नु दिँदैन भन्यो, अनि बुढा अर्कोतिर जाने भयो है, त्यो पनि अर्को समस्या हो। त्यो बुढाबुढीले नै मिलेर कि हातले हुन्छ कि कसरी हुन्छ कि विभिन्न उपाय हुन्छ कि के के हुन्छ, तपाईँहरूको बिचको कुरा तपाईँहरू त्यसै गर्नु है, तर जे पाए त्यो चाहिँ नगर्नु, एकअर्कालाई सेफ्टी चाहिँ हुनु पऱ्यो।
त्यो पनि अर्को
अनि फेरि सुरक्षित अर्को चाहिँ नि। अर्को मैले कस्तो बिर्सेँ के भन्छु भनेको थिएँ,
मेन्सुरेसन नछुनी हुँदा
नछुनी हुँदा त अब त्यो त आफ्नै उसँग कुरा गर्नु भन्नु पऱ्यो। अब त्यो धेरै फेरि ए उसले गर भन्छ कहाँ यस्तो हुन्छ भने त्यो भन्नेले गर्छ, गर्ने गर्छ, अब त त्यस्तै हो।
त्यो आफ्नै कुरा।
अब त के भन्ने, त्यसको आफ्नै कम्प्लिकेसन हुन्छ, इन्फेक्सन चान्स हुनेदेखि लिएर अब त के भन्छ त्यसलाई, त्यही त त्यो चाहिँ हो है।
I think यो त्यो विषयमा हामी अर्को कुरा गर्नु पर्ला, अर्को एपिसोडमा कुरा गरौँ।
फेरि अर्को एपिसोडमा फेरि कुरा गर्ने, यति धेरै आउँछ है, पुग्यो होला, धेरै नै भनियो भनेपछि ढुक्कले चाहिँ नि मान्छेहरूलाई।
अहिलेलाई चाहिँ अब यो पुग्यो होला सायद, अलि धेरै नै भन्यो, धेरै नै कुरा भयो।
ए अर्को कुरा मैले बिर्सेको, सानो उमेर केटीको र केटाको उमेर फरक पर्ने, केटी भर्खरकै हुन्छ, अब 20 वर्षको 10 वर्षको फरक पऱ्यो भने केटी 20 वर्ष हुँदा बिहा गरे भन्छ, केटा 35 वर्ष बिहा गरेको छ भने के हुन्छ, अब केटी 40 वर्षमा अथवा वर्ष पुग्दाखेरि केटाको चाहिँ उमेरले अनि सबै अङ्गले काम गर्न छोड्ने अथवा के के हुन्छ, केटी त अब त्यो कन्सट्यान्ट डिप्राइभेसन हुन्छ कि हाम्रो सोसाइटीमा यस्तो छ कि तिमी बिहा आएर समाजको लागि बसिरहेको हुन्छ।
ल अब के
एउटा बहिनीले सोध्नु भएको थियो, बहिनीले नै मेरो बुढाले के पनि गर्दैन, उमेर फरक छ 20 वर्षको, मैले बाहिर मान्छे राख्नु पाइन्छ कि पाइँदैन भनेर कि होइन। अब केटाले सँगसँगै गरिरहेको हुन्छ, कतिजनाले चाहिँ नि अब बुवाहरूले अथवा दाईहरूले अथवा भनौँ न भर्खरको त्यो यो it's so challenging छ कि यो चाहिँ नि। तपाईँहरूले जति कुरा नगरेर बस्नुहुन्छ नि, मेरो बुढा अर्को केटीसँग गयो, अर्कोसँग लाग्यो, बुढी अर्कोसँग लाग्यो भन्नुहुन्छ, तपाईँहरूले कतिको गफ गरिरहनु भएको छ, कतिको सेफ इन्भाइरोमेन्ट दिइरहनु भएको छ, साइकोलोजिकल सेफ्टी कतिको दिनुभएको छ, कतिको यो कुरालाई ओपनली कुरा गरिरहनु भएको छ, अर्को अर्कोको निडलाई कसरी, खालि योनि र लिङ्गको मात्र मिलन चाहिँदैन के, एकअर्कालाई यसरी अँगालो मारेर ल म यहीँ छु भनेर एकअर्कालाई सपोर्ट हो नि त्यो, I'm here for you भनेर भन्नु पऱ्यो नि त होइन।
ख्याल गर्नु भएको छ, कम्फोर्टको कुरा पनि हुन्छ। I'm there for you. होइन, अघि हाम्रो त्यो डिस्टेन्स रिलेसनको कुरा भएको थियो नि होइन, वैदेशिक रोजगारको कुरामा पनि होइन, त्यसमा पनि कस्तो हुन्छ भनेदेखि डिजिटल माध्यमबाट लोग्ने स्वास्नीहरूले कुरा गर्ने, तिम्रो शारीरिक यो यौनको आवश्यकता कस्तो छ, के गरिरहेका छौ होइन, अनि ती कुराहरू चाहिँ म छु होइन, म आउँछु, यसरी हामी रमाउला, यस्तो गरौँला होइन, गफैको रूपमा पनि त हुन्छ नि होइन।
हो भएको त्यही हो, आवश्यकता के छ कस्तो छ त्यो कुराहरू गर्नु पर्यो। गफैको रूपमा पनि त हुन्छ नि,
त्यसरी पनि मान्छेले आफ्नो डिजायरहरू चाहिँ फुलफिल गर्न गरिराखेका हुन्छ होइन, अथवा सपोर्ट हुन्छ होइन, केयर हुन्छ, त्यो चाहिँ गर्दाखेरि राम्रो हुन्छ होला।
अङ्गहरू देखाउने काम चाहिँ नगर्नु है, अङ्गहरू चाहिँ देखाउने काम नगर्नुहोस् डिजिटलबाट चाहिँ। ल यसमा चाहिँ अर्को पनि कुरा गरौँला, यसमा कतिको रेस्पोन्स आउँछ।
अब अर्कोचोटि अर्को विषय
तपाईँहरूलाई जे पाए त्यही कमेन्ट गर्नु छ भने चाहिँ नगर्नु होला है।
यसलाई सही ढङ्गमा लिनु होला होइन।
होला एक्ज्याक्टली।
हामीले चाहिँ एउटा सकारात्मक सन्देश जाओस् भनेर हो, हामी छिलिएको पातिएको बुढीहरू पनि होइन होइन,
यहाँ पातेको बुढीहरू के के भनेर कस्तो नराम्रो नराम्रो आउँछ क्या।
हामी सुड्डीहरू पनि होइन, we think we are still young है।
तपाईँलाई त थाहा छैन, म चाहिँ भर्खर 18 पुगेर 19 लागेको मान्छे।
केही छैन, फोटो नहेर्दा र ऐना नहेर्दासम्म सोह्रै लाग्छ होइन।
16 त अलि बालिकै भयो, 18 भनौँ एजबाट अथवा 20 वर्ष
18, ओके, 18, 21 भनौँ होइन। जे भने पनि तपाईँहरूले भने पनि हामीलाई हुनेवाला केही छैन, आफू सुरक्षित हो होला होइन।
होला।
हामीलाई
कुरा गर्नु, आफ्नो सम्बन्ध दर बनाउनु, एकअर्कालाई खुसी दिनु,
आफूलाई चाहिँ आफूले एक अर्कालाई चाहिँ आघात नपुर्याउनु होइन, एक अर्कालाई रेस्पेक्ट गर्नु, त्यही हो है।
यो बस त्यही हो।
धन्यवाद, जे जे भन्नु छ भन्नु।
बदमासहरू।